दर्शकबिन, सौतेनी छोराले आफ्नै छोरीलाई काटेर मारेर आँगनमा फालिदिएपछि बजै र नातिनी धरधरी रुँदै आए मिडियामा।
यो टाउको सबै तासेको छ।
टाउको खोपडीहरू थियो आमा?
टाउको खोपडी सबै तासिएको थियो।
भनेपछि तासेर सबै टाउको गिदी पुरै निक्लेको?
गिदी निक्लेको थियो। पुरै गिदी निक्लेको थियो।
योभन्दा अगाडि पनि मार्ने कोसिस गरेको हो नेत्र कुमारीलाई?
हो, पहिला त्योभन्दा एक महिना, मतलब एक महिना भयो। त्योभन्दा अगाडि चाहिँ अब चुलेसीले चाहिँ रेट्नु अब खोज्यो भनेर चाहिँ अब आमा चाहिँले भन्यो हामीहरूलाई पनि।
आमालाई चुलेसीले रेट्न खोजेको?
चुलेसीले।
त्यसलाई अब मेरो लास यहाँ ल्याउँछु, अब लास ल्याएको ठाउँमा त्यो ल्याउनु आउँछ कि आउँदैन?
झिकाउँदाखेरि आउँछ, हत्यारा आउँछ।
होइन, झिकाउनु पर्यो नि।
तर हत्याराहरू आउँदैन होला।
यो कानहरू 3 ठाउँ काटेको छ, यो सुन लगाएको उयो पिस पिस छ यो कान।
पुरै कान पिस पिस छ।
पिस पिस छ कान।
दर्शकबिन, यति बेला चाहिँ हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 डिपो डाँडामा चाहिँ आफ्नै सौतेनी छोरा चाहिँ सन्देश विश्वकर्माले चाहिँ यो घरकी चाहिँ नेत्रकुमारी खवासलाई चाहिँ कान्छी छोरीलाई चाहिँ सुतिरहेको ठाउँमा करिब गए राति चाहिँ 11 बजीतिर चाहिँ सुतेको ओछ्यानमा चाहिँ झ्यालबाट छिरेर चाहिँ यो घरकी कान्छी छोरीलाई चाहिँ डिपो डाँडा भन्ने ठाउँमा यहाँदेखि केही तल 1 किलोमिटर तलतिर चाहिँ विभत्स तरिकाले काटेर मारेर चाहिँ उनले चाहिँ गिदी पनि निकालेको भन्ने चाहिँ स्थानीयको चाहिँ भनेअनुसार टाउको खपाडीहरू यत्रतत्र छरिएको, हात चुडिएको अवस्थामा चाहिँ उनलाई चाहिँ मारेर चाहिँ आँगनमा फालिदिएको अवस्था थियो। आज हामीले नेत्रकुमारी खवासको आमासँग र स्थानीयसँग गरेको कुराकानी उहाँको नेत्रकुमारी खवासको मृतकको आमाको घरमा आएर गर्न लागिरहेको यो एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
झ्याल खुल्ला छ नि त, अब झुल लगाइरहेको छ। हामीले अनुसन्धान गर्दाखेरि पनि अब झ्यालबाट पसेर त्यसले दिउँसै बाम्फोक ठिक पारेको थियो होला हौ।
यो हत्याराले चाहिँ आमा, यो तपाईँको छोरी नेत्रकुमारी खवासलाई चाहिँ यो जुन सन्दीप विक भन्ने चाहिँ त्यो सौतेनी छोराले चाहिँ झ्यालबाट भित्र पसेर तपाईँको छोरीलाई चाहिँ काटो।
सौतानी छोरा हो, काटो, मेरो छोरी काटो। त्यसले मेरो छोरीले के चाहिँ खाइदिएको थियो, के चाहिँ गरिदिएको थियो होइन, त्यो पनि अब त्योसँग त्यसलाई निकालेर उयो सोध्छन् होला नि त, सोध्दैनन्?
सोध्छन्।
त्यसलाई अब मेरो लास यहाँ ल्याउँछु, अब लास ल्याएको ठाउँमा त्यो ल्याउनु आउँछ कि आउँदैन?
झिकाउँदाखेरि आउँछ, हत्यारा आउँछ।
होइन, झिकाउनु पर्यो नि।
तर हत्याराहरू आउँदैन होला चाहिँ।
झिकाउनु पर्यो नि, छोरो हो नि त, जस्तै पनि त्यसको बाउले लगेको हो, अब यतापट्टि छोरो छैन, त्यसले दागबत्ती दिनुपर्छ नि त।
अनि यो हत्याराको बुवा चाहिँ कहाँ छ अहिले?
अहिले मलेसिया।
के काममा जानुभएको छ हत्याराको बुवा चाहिँ?
Security guard.
Security guard हो मलेसियाको?
हजुर।
अनि यो घटना ठ्याक्कै तपाईँको छोरीलाई चाहिँ हिजो कति बजी आमा त्यसरी चाहिँ घटना घटायो?
हामीले सुनेको 11 बजी हो। 11 बजी सुनेको, ठ्याक्कै 11 बजी के अरे 11 बजेर त्यही कति गएको थियो त्यहाँ। म अटोमा पुग्दा अटोमा गएँ, म जाँदाखेरि मेरो छोरी त्यस्तै लडाइराखेको थियो।
कस्तो कस्तो थियो चोटपटक, के के देख्नुभयो आमाले त्यहाँ?
मैले त्यहाँ चोटपटक के भने यो टाउको सबै तासेको छ।
टाउको खोपडीहरू थियो आमा?
टाउको खोपडी सबै तासिएको थियो।
भनेपछि तासेर सबै टाउको गिदी पुरै निक्लेको?
गिदी निक्लेको थियो। पुरै गिदी निक्लेको थियो। यहाँ कानमा 3 ठाउँ काटेको छ। मलाई पछाडि मलाई पुलिसले भित्र हुलायो, म जान्छु मेरो छोरीलाई भेट्छु, मेरो छोरी हेर्न पाउँदिनँ मैले भन्दाखेरि म भित्र पसेँ। भित्र पसेर हेर्दाखेरि यो कानहरू 3 ठाउँ काटेको छ, यो सुन लगाएको उयो पिस पिस छ यो कान।
पुरै कान पिस पिस छ?
पिस पिस छ।
सुन चाहिँ के लगाएको थियो छोरीले?
सुन कुण्डल लगाएको थियो।
अरू के केमा चोट थियो तपाईँले के केमा चोट?
अनि यहाँ भुँडीमा काटेको छ।
पानी पेटमा है?
हजुर। यहाँ त्यहाँ एक बित्ताको छ काटेको।
कत्रो चोट रहेछ त्यहाँ चाहिँ? त्यो आन्द्रा निक्लेको पनि थियो त्यहाँबाट?
खोइ याद गरिनँ नानी मैले।
अनि
अब आन्द्रा निक्ल्यो कि निक्लेको थिएन कि होइन, मैले गिदी चाहिँ सबै निक्लेको थियो।
गिदीहरू चाहिँ निक्लेको अवस्था? टाउको खपडीहरू कता कता थियो?
टाउको खपडी एउटा यतातिर उछिटेको थियो, एउटा यतातिर, अनि बामफोक चाहिँ यता टोयलेट सिधा उसमा राखेको थियो।
आमाले कति बेला थाहा पाउनुभयो, कसले फोन गर्यो आमा तपाईँलाई? अनि छोरीलाई त्यसरी मारो भनेर?
मलाई फोन गरेको होइन, मेरो भाइलाई फोन गरेको पर। मेरो भाइलाई फोन गरेर पुर्नेले, हजुर, पुर्नेले फोन गरेर, पुर्नेले फोन गरेपछि भाइ कराउँदै आयो, रुँदै आएछ।
ए भनेपछि तपाईँको भाइ चाहिँ यहाँ जङ्ग सरलाई?
अनि भाइ किन मैले सुख सुख गरिस् भनेर मैले भाइलाई भन्दाखेरि भाइले भन्यो होइन मलाई मर्की लागेको छ भनेर भन्यो। अनि ए भने, अनि भान्जालाई बोला भन्यो।
अनि कुदेर गएर भान्जालाई बोलाएँ कि अब भाइ भाइ दिदीलाई त टाउकोमा काटेको छ अरे, अब दबाई गर्नु लानुपर्छ भने मैले।
अनि
अनि भाइले त्यसो भन्दाखेरि आमा पैसा निकाल भन्यो। अनि भित्र पसेर फेरि दराज खोल्यो अरे पैसा निकालेँ। अनि निकालेर आउँदाखेरि नि म चाहिँ त्यतिकै अब हिँडी गएँ। अनि जेठी छोरीको घरनेर पुग्दाखेरि अनि अटो आइपुग्यो।
अनि
अनि मेरो जेठी छोरीलाई बोलाएँ, नानी नानी बुइनीलाई त टाउकोमा काट्यो अरे, लु जाउँ भनेर। अनि हामी सबैजना भेला भएर गयौँ।
तपाईँहरू तल पुग्दाखेरि कस्तो थियो अवस्था?
त्यस्तै थियो, अब तपाईँहरूले जस्तो देख्नुभएको थियो त्यस्तै थियो मेरो नानी।
अवस्था है हस्पिटल लान सक्ने त्यो अवस्था थियो कि थिएन?
हजुर त्यस्तै थियो। मेरो छोरीको सास थिएन, कान्छी छोरी मेरो नेत्रमाया खवास।
कुन छोरी आमा? नाम के हो? नेत्रमाया खवास है।
हजुर।
कुन ज्वाइँ हुन् यी चाहिँ जुन अहिले हत्या गर्यो यो सौतेनी छोराले होइन?
मेरो कान्छो ज्वाइँ, कान्छो ज्वाइँको छोराले।
कान्छो ज्वाइँ, कान्छो ज्वाइँको छोराले सौतेनी चाहिँ छोराले मारो।
हजुर हजुर।
अगाडि विवाद पनि हुन्थ्यो आमा छोरीसँग?
अह थाहा छैन मलाई।
यति लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ तपाईँको छोरीको हत्या गरिदिएको छ, तपाईँको छोरीको कान्छी छोरीको चाहिँ सौतेनी छोराले है, सन्देश विश्वकर्मा भन्ने छ जसको नाम चाहिँ त्यो हामीले सुनेका छौँ।
हजुर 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 हजुर।
सौतेनी छोराले चाहिँ सौतेनी आमा कान्छी आमालाई विभत्स तरिकाले तपाईँको छोरीलाई मारेर फ्यालिदियो।
फ्यालिदियो।
लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ यो हत्यारालाई आमा?
यो हतियारलाई कडाभन्दा कडा कानुन दिनु पर्यो, सजाय दिनु पर्यो। पहिला पनि यसले चुपी हानेर लगेर 4 महिना राखेका हुन्। अलिकति कमी कमजोरी भनेको के हो भने यो पुलिसहरूकै कमजोरी हो। मैले अस्ति चुलेसीले काट्न आउँदा आँट्दाखेरि पुलिसलाई पनि बोलाएर मैले भने, के मलाई के भने उहाँहरूलाई, हेर्नु तपाईँहरूले मैले यति चुलेसीले काट्न खोज्दाखेरि पनि तपाईँहरूले यसरी उयो गर्नु, ल मेरो छोरीको लागि शान्ति सुरक्षा बस्नु पर्यो, तपाईँहरूकै उसमा मेरो छोरीलाई राख्नु पर्यो, मेरो छोरीलाई कि मेरो छोरी मारेर लास मात्रै तपाईँ रुङ्न आउनुहुन्छ मैले भनेकै हो।
के भन्नुभयो प्रहरी सरहरूले?
मैले बेलुका पनि उहाँहरू आउनुभएको रहेछ, म एउटा चिनेको त्यही आएको थियो, त्यसलाई म गएको हो, उसलाई भनेको हो। मैले पनि बोलेन, ऊ ढुङ्गो बोल्ला, उनीहरू कोही पनि बोलेन।
के भन्नुभयो अनि प्रहरी सरले? अनि जुन यो हत्यारा छ तपाईँको छोरी कान्छी छोरीको सौतेनी छोरा छ है, यो सन्देश विश्वकर्मा होइन आमा, यो मान्छेको चालचलन के थियो योभन्दा अगाडि कस्तो थियो?
हजुर हजुर। ढुटो खान्थ्यो अरे भन्थ्यो।
ए गाँजा ढुटो लागु औषधि खान्थ्यो
मैले आँखाले गाँजा खाएको चाहिँ खुद मेरो आँखाले देखेँ।
मान्छे, ढुटो खाने मान्छे।
हजुर।
के चाहिँ अनि तपाईँको छोरी नेत्रले के पैसा नदिएर हो कि अथवा के नदिएर चाहिँ यसले हत्या गरेको कारण चाहिँ?
यस्तो म चाहिँ शनिबार गएको थिएँ त्यहाँ। शनिबार जाँदाखेरि के भने आमा उहाँ तल मल हाल्नुपर्ने, मकै गोडेर मल हाल्नुपर्ने, एटिएममा 5000 पैसा थियो। त्यो 5000 पैसा एटिएममा शुक्रबार गएर निकाल्नु खोजेको, देखाउँदै देखाएन, पैसा देखाउँदै देखाएन मात्रै भनेको थियो मलाई।
छोरीले भन्यो।
छोरीले त्यसो भनेको थियो। अनि के निकालेछौ सन्देश भनेर मैले भने। अनि त्यसो भन्दाखेरि मिसिक्क हाँसो क्या,
के सन्देश हाँसो?
के को निकाल्छ हौ हजुरआमा भनेर मिसिक्कै हाँसो। अनि मैले होइन होला, अब एटिएम चलेन होला, बिग्रेको थियो होला भने। अनि त्यहाँबाट मम्मी मलाई 2000 पैसा दिनु है भनेर भन्यो। अनि ल अन्त ज्वाइँले दिएपछि म दिन्छु, 2000 पैसा दिनु भनेर भन। अनि ल अन्त म अब भएछ भने दिउँला भने मैले। त्यसै गरी म ड्युटीबाट गएको थिएँ, जाउँ जाउँ लाग्यो, देखौँ देखौँ लाग्यो, गएपछि आइनँ। अनि किन आउँदिनस् हौ माथि भनेको, मकै गोड्नु थालेको छु आमा, किन आउनु, भ्याउँदिनँ त, नभ्याएपछि तपाईँ त्यहीँ ड्युटी हुँदा त तपाईँ आज मात्रै आउनुभयो भन्यो। अनि ल अन्त भने म।
आमा अनि छोरीले तपाईँलाई केही कुछ कुरा गर्नुभएको थियो हिजो?
मलाई केही मलाई फोन पनि गरिन पनि छैन।
केही कुराकानी भएको थियो? अन्तिम कुराकानी भएको थियो तपाईँहरूको भेटघाट भएको थियो?
छैन
म आउँछु आमाको मुख हेर्ने दिन आउँछु भनेकी थिइनँ आमा?
भनेको थिएन, भनेन मलाई।
मुख हेर्ने दिन आउँछु भनिनन्? यो नि यो हत्यारा जुन छ नि आमा, यो चाहिँ सन्देश भन्ने मान्छे, यो चाहिँ कहाँ बस्थ्यो यो मान्छे? उसको घर चाहिँ कहाँ हो?
यसलाई यो कहीँ बस्दैन थियो। अनि उनीहरूको उनीहरू चन्द्रडी कहाँ सुधार केन्द्रमा पनि राखेको अरे। अनि यही विदेशबाट आएर चाहिँ सुधार केन्द्रबाट निकालेर ल्याएर अनि यो अहिले म निक्लेर आएँ नि त्यही घरमा, त्यो घरमा चाहिँ अनि अब भाइ बुहारी थिएनन् त्यो घरमा चाहिँ। अनि मैले लु त्यहीँ बस्न त अब यो पिसादलाई अब खेदाउनु सक्दैनछ नि, अब हुनु त अब हो, बाउ पनि छैन आमा पनि छैन, अब सुध्रिन्छ होला म सुध्रिन्छु, म सुध्रिन्छु, म राम्रोसँग सुध्रिन्छु, म यस्तो गर्दिनँ, म लाइनमा गरिदिन्छु, हिँड्छु, राम्रो बाटो हिँड्छु भनेर भनौँ। ल न ठिकै छ भने मैले त्यहीँ बसेँ। अनि पछाडि अब ज्वाइँले भन्नुभयो, लु खेती गर्छ भने घर किन, घर किनेर अलिकति जग्गा उयोहरू गर, आमा छोराले मिलेर गर, तिमीहरूले त्यता खानामा ठेल्यौ भने म यता कमाउँछु भन्ने कुरा गर्नुभयो ज्वाइँले। मैले पनि सुनेँ, त्यसो भन्नुभयो ज्वाइँले, लु हुन्छ नि त, राम्रो ठाउँमा किन न त, होइन पैसा निर्ब्याजी पैसा किन राख्नु त, अब जग्गा किनेपछि तिमीहरू पनि छौ, ऊ नाति छ, मैले त राम्रै मेरो जस्तो मेरो छोरीले जन्माएको जस्तै मैले त्यत्रो घोचेर गएर पनि आएर पनि मेरो छोरी जस्तै लागेको थियो, मेरो नाति नै हो भनेर भन्थेँ म। अनि ल नि त भनेर गर्दै थियो, खोइ के गर्ने।
आमा, अनि त्यो छुरी हान्दाखेरि पहिलोपटकै छुरी हानेर मार्न खोजेको त्यति बेला जेल हाल्नु भएन?
जेल हालेको 4 वर्ष।
4 वर्ष जेल हाल्नु?
4 वर्ष होइन, 4 महिना बस्यो।
4 महिना माथि।
4 महिनामा निकालेर अनि मेरो माइली छोरीले, मेरो माइली छोरी त नेमाङसँग गएको छ, मेरो माइली छोरीले उयो लगाएको थियो निवेदन को के पटक होइन, उयो अब सबै थोक गरेको त्यसैले उहाँ चौकी सौकी सबै माथि पुर्याएको त्यसैले हो। कोही यसलाई चाहिँ यो के अरे ज्यानमारा हो, यसलाई हामी नआइकन तपाईँहरूले निकाल्न पाउनुहुन्न भनेर चाहिँ फेरि निवेदन लेखेर दिएको थियो अरे। त्यो निवेदन पनि उनीहरू भाँच्न आएनन् पनि, त्यो केटो एकैचोटि घरमा आइपुग्यो।
कसरी आइपुग्यो त्यो?
कसरी आइपुग्यो त्यही जानु। म कामबाट आउँदाखेरि आइरहेको थियो।
जेलबाट आइपुगेको?
हजुर।
अनि त्यो चुलेसीले काट्न खोज्दा पनि तपाईँहरूले प्रहरी हालेर जेल हाल्नु लानु भएन?
हालेको। पुलिसले खती बेगर हामीले केही दोष देखेको छैन, केही खती छैन, हामीले त कहाँ लानु भनेर भनौँ।
त्यसो भन्नुभयो प्रहरी सरहरूले?
त्यसै भन्नु हो कि होइन भाइ? ओए तँ पनि छस् नि त चुलेसीले काट्दाखेरि त्यहाँ पुगेको छस् नि चुले काट्नु खोज्दा।
पहिला पहिला दोस्रो पटक।
अनि थुप्रो
र भाइ पनि आउनु भएको छ। यो जुन सौतेनी छोरा छ सन्देश विश्वकर्मा भन्ने होइन, यो हत्यारा, यसले चाहिँ योभन्दा अगाडि पनि मार्ने कोसिस गरेको हो
हो। पहिला त्योभन्दा एक महिना मतलब एक महिना भयो, त्योभन्दा अगाडि चाहिँ अब चुलेसीले चाहिँ रेट्नु अब खोज्यो भनेर चाहिँ अब आमा चाहिँले भन्यो हामीहरूलाई पनि।
चुलेसीले रेट्न खोजेको?
चुलेसीले चाहिँ अनि पहिला घाँटी निमटेर अनि चुलेसीले रेट्नु खोज्यो अरे। अनि त्यो खोज्दाखेरि चाहिँ अब बहिनीले अब हामी चाहिँ अलिक त्यतिखेर थाहा पायौँ र पछाडि फेरि गयौँ। अनि त्यतिखेर पुलिस प्रशासनलाई बहिनीले फोन गरेर आइसकेको थियो। अनि सोद्धाखेरि अनि 2-3 फडाङ लगायो पुलिसले आएर। पहिला पनि अब छुरी हानेको तैँले फेरि सुध्रिनस् भन्दाखेरि मलाई चाहिँ मम्मीले चाहिँ आरोप लगाएको त्यत्तिकै मेरो पिर मर्का चाहिँ बुझ्दैन भनेर चाहिँ अब त्यसरी भनेर चाहिँ उसले चाहिँ त्यसो गर्यो, आँसु खला भएर त अब हामीलाई त थाहा भएन।
अब के रहेछ उसको चाहिँ
अनि भरे अब मम्मीले त्यसरी गरेछ, मलाई यस्तो गरेछ भनेर साँच्चै हो रहेछ। अहिले चाहिँ अब कुरा बुझ्दाखेरि अहिले कुरा खुल्यो, त्यस्तो रहेछ मान्छे हेर्दा चाहिँ अब भलार्मिक एकदम केटो चाहिँ गरेको रहेन रहेछ।
अहिले कुरा खुल्यो,
अब पछि त्यसो गर्यो। अनि जहिले पनि अब आमा छोराहरू चाहिँ अब मिलेरै बसिराखेको थियो। अब त्यहाँदेखि चाहिँ त्यस्तो अब हामीहरूले नि भन्यौँ अबदेखि झगडा पनि नगर्ने र फेरि मम्मीलाई त्यस्तो गर्यो भने चाहिँ हामी चाहिँ यहाँनिर तिमीहरूलाई चाहिँ राख्दैनौँ
भनेर तपाईँले गाउँलेहरूले भन्नुभयो।
सम्झाएर अनि राखेपछि त्यहाँदेखि ल त्यस्तो गर्दिनँ भनेर काम पनि राम्रो गर्थे त्यहाँनिर। त्यहाँनिर चाहिँ एकदम कामहरू बारबेरहरू पनि गर्यो। कुखुरा पाल्छु भनेर कुखुराको खोरहरू बनायो, त्यहाँ किचनमा त्यहाँ बनायो, किचन बनायो, अरू राम्रै काम गर्दै थियो। अब बेलुका पनि सुत्ने बेलामा पनि राम्रैसँगले चाहिँ उनीहरू खानपिन खाइवरी चाहिँ सुतेको अवस्थामा। अब अहिले चाहिँ अनि अब मम्मी चाहिँ अब भनौँ न सुत्ने बेलामा चाहिँ अब झ्यालबाट गएछ। झ्यालबाट गएपछि अनि त्यहाँदेखि अब मम्मी आत्यो, मम्मी आत्योपछि चाहिँ निस्किँदाखेरि अब यसो गर्दा काटेको काटेकै गरेछ।
काटेको
काट्दा पहिला सुरुमा कम्मरमा काट्यो, त्यहाँदेखि टाउकोमा काट्दाखेरि अब टाउको छेक्दाखेरि हातै हातै चट्टै बनाइदिइहाल्यो।
काटिदियो,
त्यसपछि त अब ढली गयो नि, ढली गयो। अब धेरै अब चिच्याउनु पनि अब पाउँदै पाएन, अब बिहोस भइहाल्यो। अनि त्यत्तिकै अनि चक्की चक चक्की चक काटेर चाहिँ के गरेछ भने चाहिँ अब त्यो रन थनेर चाहिँ भाग्यो। भाग्दा चाहिँ कहाँ गयो, डाइरेक्ट पुलिसमा।
ए पुलिसमै पुगेछ पर?
पुलिसमै पुगेर चाहिँ के भन्छ त्यहाँनिर मैले मम्मीलाई काटेँ भनेर चाहिँ अनि जानु भनेर चाहिँ ऊ त्यहाँनिर बसेछ।
पुलिसमा गएर बस्यो।
पुलिसमा गएर पसेछ। अनि मलाई पुलिस प्रशासन अनि कसरी तपाईँलाई चाहिँ फोन गरौँ, यो केटै यहाँ आएर मैले मम्मीलाई मारेँ, तपाईँहरू तल जानु भन्यो भन्यो। अनि त्यसै गरेपछि चाहिँ अनि म चाहिँ अब बेला हुँदाखेरि बिहान अब मलाई चाहिँ अब के भने म चाहिँ बिहान मात्रै गएर थाहा पाएको, अब बेलुका त अब आनन्दै थियो, त्यस्तो केही थिएन लफडा।
तपाईँहरू त्यहाँ भेला हुनुभयो। ए
अब कहिले अवस्था बिहान जाँदाखेरि म चाहिँ त्यहाँनिर जाँदाखेरि सशस्त्र पुलिसले चाहिँ एकदम घेरा मारेर पुरा अब त्यहाँनिर अब ब्यारिकेसन गरेर चाहिँ त्यहाँ ड्युटी गरेर चाहिँ रुँगेर बसेर छ।
अवस्थाहरू के के थियो बिहान तपाईँ त्यहाँ पुग्दाखेरि? ए
लास त पुरा नि ब्लडमै जमी डुबिरहेको थियो। त्यस्तो
टाउको अवस्थाहरू के के थियो? कता कता के के चोटहरू थियो?
टाउको काटेर खोपडी चाहिँ अब पुरा उछिटिरहेको थियो होइन। खोपडी चाहिँ गिदी चाहिँ अब बाहिरै निस्केको, गिदी बाहिरै निस्केको।
गिदी बाहिर निक्लेको।
अनि त्यहाँदेखि हात काटेर चाहिँ अब यस्तो डढेलो पछाडि चाहिँ यस्तो ठ्याक्कै चाहिँ अब भएको यति थियो, हेर्नै नसक्ने अवस्थामा चाहिँ त्यहाँ थियो। अब आइमे केटाकेटी त त्यो देख्ने बित्तिकै हेर्नै सक्दैन नि त्यो त, त्यस्तो अवस्थामा पुऱ्याएको रहेछ।
जस्तो यो चाहिँ नेत्रकुमारी खवासलाई चाहिँ उनका सौतेनी छोरा चाहिँ सन्देश विश्वकर्माले चाहिँ काटेर मार्नै पर्ने कारणहरू के के बुझ्नुभयो स्थानीयहरूले, गाउँलेहरूले?
अब यो विषयमा चाहिँ अब प्रायः जस्तो चाहिँ उसले अब मम्मीलाई चाहिँ खर्च पैसा सैसाहरू माग्ने अरे, पैसा सैसा अब खै होला, अब खानु मन लाग्दा त्यही धुलो खाने होला नि।
ए के गर्ने पैसा माग्ने उसले चाहिँ? के धुलो खाने? ए
पैसा माग्दाखेरि चाहिँ अब मम्मी चाहिँ अब केही अब करायो होला विनयसित, किन चाहिँ अब पैसा चाहिँ उडाउने, किन पैसा माग्ने भन्ने अवस्थामा त्यो उनको हत्या चाहिँ अब गर्यो त्यो भन्ने त्यही अनुभव।
धुलो खाने पैसा नदिँदाखेरि उनको हत्या गर्यो हत्याराले। तपाईँहरूले त्यो अनुमान गर्नुभयो।
अब त्यो अवस्था पहिले त धुलो अब खाँदो रहेछ।
पहिला धुलो खान्थ्यो यो केटाले पहिला पहिला?
अब त्यहाँ चाहिँ अब हामीहरूकोमा चाहिँ नयाँ भएको कारणले गर्दा अब अरूले सबैले धुलो नै खान्छ भनेर चाहिँ भन्थ्यो होइन।
ए
त्यही अवस्थामा चाहिँ उसले धुलो खाने पैसा माग्यो होला।
पहिला धुलो खाने। ए हे
अब त्यो अब के अवस्था भएछ नि, अब मम्मी सुतेको अवस्थामा अब मम्मी पनि ऊ पनि झ्यालबाट पसेर, झ्यालबाट पस्ने बित्तिकै चाहिँ अब बिचरा त्यहाँ मम्मी चाहिँ आत्तियो होला नि, आत्तिएर भाग्ने हुँदाखेरि चाहिँ उताबाट खुकुरी निकालेर काटेको काटेको गरेर पहिला सुरु कम्मरमै काटिदिइहाल्यो, टाउकोमा काट्दाखेरि अब छेक्ने हुँदाखेरि हातै चुडाइदिइहाल्यो।
काटेको काटे गर। हातै चुडाइदियो होइन?
चाँडैपछि त त्यहाँदेखि त
पछारेर तल बलेसीमा आँगनमै फ्याँकिदियो मारिदियो होइन?
बलेसीमा चाहिँ अनि पछारेपछि अनि बसेपछि त्यहाँ छक्के छक् काटेपछि त अनि त्यहाँदेखि ऊ अनि डाइरेक्टै हिँडेछ खाली खुट्टामा, चप्ली सप्ली पनि त्यही छोडिराखेर चाहिँ चौकी खाली खुट्टामै पुगेछ।
ए खाली खुट्टामै पर चौकी पुग्यो, आमालाई काटे भनेर मारे भनेर।
मारे भनेर चाहिँ त्यहाँ पुग्दाखेरि त अनि पुलिसलाई भनेछ, मैले मम्मीलाई काटेर चाहिँ मैले मारेँ, उहाँ मम्मी ढलिरहेछ, जानु भनेर चाहिँ त्यसरी चाहिँ पठाएछ। त्यो अवस्था।
ए
अब त्यहाँनिर अब थाहा पाउनेले पनि अब त्यहाँ आएर केही बात छ कि भनेर त अब एम्बुलेन्सलाई पनि कल गरेर छ, कल गरेर एम्बुलेन्स पनि आएको, उनीहरूले हेर्दाखेरि बाँच्ने स्थिति नै छैन। त्यतिखेर गइस, सासै थिएन अरे नि, सासै थिएन अरे क्या।